अनुगमन निस्कनु भएको छ, सडक अनुगमन के पाउनुभयो, कस्तो छ सडक?
सडक जुन स्थितिमा हामी आउँदा थियो त्यो स्थितिभन्दा अलिकति फरक प्रकारले काम अगाडि बढेको छ। हामीले जुन निर्देशन दिएका छौँ कि 12 गतेसम्म काठमाडौँ उपत्यकाभित्र, खास गरिकन रिङ रोडभित्र र राजमार्गभित्र र हामीले सडक विभागले सञ्चालन गरेको योजनाहरू, सडक योजनाहरूभित्र खाल्डाखुल्डी मुक्त बनाउने जुन हामीले घोषणा गरेका छौँ, यसको सँगसँगै कलङ्की र नागढुङ्गा, जोरपाटी र साँखु चाबेल त्यो सडक अहिले 12 गतेसम्म हामीले निर्देशन दिएका छौँ। मलाई विश्वास छ हिजो विभिन्न कारणले काम हुन सकेको थिएन, अहिले कामको गति अलि।
तर काम कहीँ पनि भएको छैन मान्छे। तपाईँको निर्देशन सबैले अवज्ञा गरेका छन्, कर्मचारीले, ठेकदारले।
तपाईँ जानु भएको छ?
म गएको छु, अनुगमन गरेको छु धेरै ठाउँमा।
कहाँ अनुगमन गर्नु भएको छ?
काठमाडौँको म तपाईँलाई प्रत्येक ठाउँको प्रत्येक वडाको छ नि इक्जाम्पल दिन चाहन्छु।
होइन, सुन्नुहोस् न,
जै काठमाडौँको 31 वडामा तपाईँ पुग्नु भएको छ, बानेश्वरतिर पुग्नु भएको छ मान्छे।
अब एउटा कुरा सुन्नुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्। काठमाडौँको भित्रको सडक यो हाम्रो भित्र मतलब सडक विभागभित्र पर्दैन। काठमाडौँका गल्लीहरू, सानो सानो सडकहरू, भित्रका सडकहरू यो महानगर पालिकाभित्र होइन, ठिक छ सरकारको, होइन सुन्नुहोस् न, होइन सरकारको दायित्वभित्र पर्छ, त्यो हामीले नबुझेका होइनौँ, बुझेका छौँ।
होइन, सरकारको दायित्व र जिम्मेवारी होइन मन्जु, यी सडकहरू मर्मत गर्नु पर्दैन, खाल्टाखुल्टी पुर्न पर्दैन।
अहिले सडक विभागले करिब करिब 12,000 किलोमिटर सडक बनाउन गइरहेको छ कम्तीमा। भनेपछि हाम्रो अहिले के छ, देश संहितामा गइसके पछाडि अहिले हामीले छुट्याइसकेका छौँ। सङ्घले हेर्ने सडक, प्रदेश सरकारले हेर्ने सडक र स्थानीय सरकारले हेर्ने सडक। अहिले हामीले जुन तपाईँलाई भन्दैछौँ काठमाडौँ महानगरपालिकाभित्र पनि र भ्यालीभित्र पनि,
भित्र पनि धेरै ठाउँमा अस्तव्यस्त छ, कन्त बिजोग छ मन्जु सडक, गाडी डुबेको छ।
मलाई भनिदिनुहोस् न यो ठाउँ भनिदिनुहोस् न, भन्नुहोस्
बानेश्वर तपाईँ जानुहोस्, लाजिमपाट जानुहोस् मन्त्रीज्यू, विभिन्न ठाउँमा पुग्नुहोस् त, अनुगमन गरिदिनुहोस् त, अब बालाजु पुगिदिनुहोस् तपाईँ।
हजुर। यसको यहाँ सुन्नुहोस् न, म बिहान 7 बजेदेखि राति 11 बजेसम्म अनुगमन गर्ने गरेको छु।
तर परिणाम त जनताले पाएन नि मन्ज्यू।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
चिल्लो सडकमा गाडी गुडाउनै पाएका छैनन् काठमाडौँवासीले।
सुन्नुहोस् न, हामीले सडक बिगारेको हो कि हामीले यो सापट लिएर ल्याएको हो? स्वाभाविक छ, पूर्व सरकारको नीतिगत र प्लानिङको कमीले गर्दा जति अस्त व्यस्त भएको थियो यी सबै बोकेर हामी आएका छौँ। र म तपाईँलाई आश्वासन के दिन्छु भने यो 12 गतिभित्र तपाईँले काठमाडौँको सडकहरूमा, काठमाडौँको सबै सडकमा होइन, गल्ली गल्ली जो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन त्यो म भन्न सक्दिनँ।
सबै सडक, गल्ली गल्लीको सडक पनि चिल्लो हुन्छ। होइन, तपाईँले महानगरपालिकालाई भन्न सक्नुहुन्न, मेयर साहबलाई भन्न सक्नुहुन्न, विद्यासुन्दर शाक्यलाई,
होइन, हामी भनिरहेछौँ, सुन्नुहोस् न, हामी भनी यो कुरो हामी स्वाभाविक छ, हामी उहाँलाई भनि नै रहेका छौँ। अहिले मैले मूलत सडक विभाग अन्तर्गतका जति मेन रोडहरू छ त्यो चाहिँ खाल्डाखुल्डी मुक्त पाउनुहुन्छ।
तर गल्लीभित्रको सडक तपाईँले बनाउनु पर्दैन आजको दिनमा।
र अब होइन, सुन्नुहोस् न, यो अझै होइन हामीले बनाउने हो,
चोक चोकको सडक तपाईँले बनाउनु पर्दैन मन्त्रीज्यू, त्यो दायित्व होइन। वडा वडाको सडक तपाईँले बनाउनु पर्दैन, सरकारको दायित्व हो नि मन्त्रीज्यू।
यो सरकारले को दायित्वभित्र पर्छ, म आफै मान्दैछु। यसको लागि हामीले महानगरपालिकासँग पनि कोअर्डिनेसन गरिरहेका छौँ। यो खास गरेर मैले 12 गतेभित्र, भदौ 12 गतेभित्र सडक विभाग अन्तर्गतका सडकहरूमा तपाईँले खाल्डाखुल्डी पाउनुहुन्न। र जुन अहिले अस्त व्यस्त जोरपाटी साखु सडक, चाबिल सडक र जुन जति खाल्डाखुल्डी तपाईँले हेर्नु भएको छ यो सबै तपाईँको यो एक महिनाभित्रको प्रगति हो। किन भन्नुहुन्छ भने सामान्य सर्वोच्च अदालतको निर्णयको कारणले पनि केही बाधा अडचन आएको थियो। अहिले जुन प्रकारले सामान्य सर्वोच्च अदालतले निर्णय गरेको छ जसलाई हामीले सम्मान गरिरहेका छौँ, यदि त्यसलाई 100% मानेर जाने हो भने यो देशमा विकास सम्भव छैन। हेर्नुहोस्, सम्भव छैन। उदाहरणको लागि
तपाईँ अदालतलाई दोष दिएर उम्कन पाउनुहुन्न मन्त्रीज्यू,
होइन, म अदालत, मेरो कुरा सुन्नुहोस् न तपाईँ, अदालत म त्यही कुरा गर्दैछु।
तपाईँले त काम गर्ने हो।
अहिले नेपाल सरकारले उपलब्ध सडकहरूमा जति हाम्रो स्पेस हामीले पाएका छौँ त्यसमा अहिले हामीले अब द्रुत गतिमा बनाउने निर्णय गरेका छौँ। अब मैले त्यही अन्तर्गत त्यही निर्णयलाई टेकेर अहिले जुन एक महिनाभित्र जुन हामीले उपलब्धिहरू लिइरहेका छौँ वा गरिरहेका छौँ, स्वाभाविक छ करिब करिब 12 गते, 12 गते भनेको अब 10-15 दिनको कुरा त हो।
15 दिनभित्र काठमाडौँको सबै सडक बन्छ, पिच हुन्छ, चिल्लो हुन्छ, हिलो हुँदैन, खेत रोप्न पर्ने अवस्था आउँदैन त्यहाँ।
12 गते होइन सबै। अब सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, खेत रोप्ने अवस्था हिजो पनि थिएन।
मान्छे
हेर्नु त्यो राजनीति,
किन थिएन? चाबेल बौद्धको सडक थिएन, साँखुको सडक थिएन मन्त्रीज्यू।
म तपाईँलाई एउटा कुरा भन्दैछु, एउटा कुरा म तपाईँलाई भन्दैछु, त्यो किन भयो त त्यहाँ?
त्यहाँ किसानले धान रोपेका होइनन् सडकमा मन्ज्यू, त्यो तपाईँले बिर्सिनु भयो आज।
होइन, यो किसानले अब मलाई भन्नु दिनुहोस्, किसानले धान रोपेको होइन। यो पाउन्डिङ बर्सात हुँदा जब पानी निकास नभएपछि स्वाभाविक छ पानी निस्किन गाह्रो हुन्थ्यो। अब जति पानी परे पनि पाउन्डिङ हुँदैन। जो व्यवस्थापन अहिले तपाईँ जानुहोस्, अहिले पनि तपाईँ जानुहोस्,
होइन, तपाईँ आजै गएर आउनुभयो नि त, तपाईँले अनुगमन गर्नुभयो।
हो काम भइरहेको छ। र मलाई विश्वास छ 12 गतेसम्म यी पाउन्डिङ साउन्डिङ हुने सब हटाउँछ। अब जति पानी परे पनि पोखरी जस्तो स्थिति देखिँदैन।
अहिले त पोखरी छ
अहिले पनि छैन। हेर्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, तपाईँ जानुहोस् न,
मान्छे, अन the स्पटमा तपाईँ गएर आउनु भएको छ, माधवकुमार नेपाललाई लिएर जानु भएको छ तपाईँ आज।
कहीँ पनि त्यस्तो छैन जस्तो तपाईँले भनिरहनु भएको छ। मन्त्रालयले
साँखु बौद्ध चाबेल सडक ठिक छ मान्छे,
ठिक छ भन्नाले कुन सेन्समा?
राम्रो छ,
सुन्नुहोस्, राम्रो बनाउन गइरहेछौँ हामीले।
खाल्टाखुल्टी छैन।
मैले तपाईँले एउटै कुरा कति रिपिट गर्नुहुन्छ तपाईँले? म भन्दैछु 12 गतेभित्र तपाईँले पछाडि तपाईँ खाल्डाखुल्टी पाउनुहुन्न त भनिरहेको छु म। न खाल्डाखुल्टी पाउनुहुन्छ, न जति पानी परे पनि न तपाईँले पाउन्डिङ पाउनुहुन्छ, त्यहाँ पोखरी जस्तो पाउनुहुन्न। जहाँसम्म तपाईँले जुन कुरा गर्नुभयो कि धान रोप्ने स्थिति आउँछ कि आउँदैन, हिजो पनि धान रोप्ने स्थिति थिएन, आज पनि छैन।
तर हिजो थियो, किसानहरूले धान रोपेका छन्, मसँग पिक्चर छ, तस्बिर छ मन्त्रीज्यू, म देखाइदिन्छु तपाईँलाई।
के को किसानले रोप्छ? म भन्छु प्रतिपक्षले जबरजस्ती तपाईँले धान रोपेको देखाएर त्यो हुँदैन। हेर्नुहोस्, वास्तविक अर्थमा आज तपाईँ धान, अनि यो धान रोप्ने वातावरण हिजोको सरकारले बनाएको हो कि हामीले बनाएको हो, मलाई भन्नुहोस् त।
होइन, हिजोको सरकारले गल्ती गरेको थियो होला, तर आजको सरकारले गल्ती गर्नु मिल्छ मन्त्रीज्यू?
होइन, मिल्दैन। त्यसैले सुधार गर्दैछु म। मैले के भने तपाईँले?
तपाईँहरू कसैलाई दोष दिएर उम्कन पाउनुहुन्छ आज?
होइन,
तपाईँहरू चाहिँ दुईटै मत छ।
त्यो दुई तिहाई मत भनेको के हो तपाईँलाई थाहा छ?
विकासको लागि तपाईँलाई जनताले भोट दिएको होइन।
होइन, दिएको हो। त्यो भोट दिएको पनि यो हो।
समृद्धिशाली सम्पन्न नेपाल बनाउँछु भने केपी शर्मा ओलीले जनताको बिचमा जाँदाखेरि भनेको होइन।
अनि यो 4 महिनैमै 5 महिनैमै सोचे जस्तो विकास हुन्छ त?
होइन, सरकारले चाह्यो भने त गर्न सक्छ नि मन्जु। तपाईँसँग आँट हुनु पर्यो, विश्वास हुनु पर्यो, तपाईँसँग निर्णय लिन सक्ने क्षमता हुनु पर्यो।
8 भएर सुन्नुहोस्, 8
रघुवीर महासेठजी,
मलाई के लाग्छ नि ऋषिजी, तपाईँले मेरो इन्टरभ्यू लिन आउनुभयो कि मैले तपाईँको इन्टरभ्यू लिन आएको जस्तो लाग्यो। तपाईँ सुन्ने धैर्य त राख्नुहोस्।
अहिले तपाईँ भन्नुहोस्, आज जनता जान्न चाहन्छन्, क्लियर कट बताउनुहोस्,
म पनि जनता जान्न चाहन्छन् यो कार्यक्रमभित्र म के भन्न चाहन्छु भनेदेखि जनता जान्न चाहनेको नाउँमा सब समय तपाईँले खाइदिनुहुन्छ। जुन कुरोको लागि तपाईँ आउनुभएको छ त्यो सुन्नुहोस् न। यो हो 4-5 महिना भयो, आज 5 महिना करिब करिब हामीले मन्त्रीमण्डलमा आएको भयो।
बताउनुहोस्। आज
यो 5 महिनामा तपाईँले केही अनुभूति गर्नु पाउनु भएको छैन?
सडकमा त मैले केही पनि अनुमति देखाएको छैन है मान्छे,
यस्तै थियो सडक। हामी आउँदाखेरि धुलो उडिरहेको थियो। हामी अन्तिममा आयौँ। मनसुन यसपालि चैत्रदेखि सुरु भएको छ, स्वाभाविक छ। म तपाईँलाई बार बार एउटै कुरा भन्दैछु, 12 गते तपाईँ 13 गते यो मन्त्रालयमा आउनुहोस् अनि मसँग कुराकानी गर्नुहोस्।
काहीँ पनि खाल्टाखुल्टी हुने छैन।
सडक विभागले सञ्चालन गरेको सडकमा कहीँ तपाईँ खाल्टाखुल्टी पाउनुहुन्न।
यदि भयो भने के गर्नुहुन्छ तपाईँ?
भयो भने होइन, यहाँ सुन्नुहोस्, यो भयो भने स्वाभाविक छ।
राजीनामा दिनुहुन्छ मन्त्री पदबाट?
काम गर्दै जाँदाखेरि आँखाले हेर्ने ठाउँमा सानो खाल्डो छ भने वा खाल्डा छ भने त्यसो कारणले सरकारले वा मैले राजीनामा दिनुपर्ने स्थिति आउँदैन। मैले जनताले हामीलाई विश्वास गरेको छ, कम्तीमा 6 महिना 1 वर्ष त हेर्नु त पर्यो, हामी विकास गर्छौँ कि गर्दैनौँ। यदि यो कुरो त हामीलाई थाहा छ नि, हामीले जनचाहना अनुसार काम गरेनौँ भने अर्कोचोटि जनताले हामीलाई छोडिदिन्छ र ऋषिजी?
काम गर्न पनि नसक्ने अनि त्यो कुर्सीमा किन बस्ने त?
काम गर्न नसक्ने भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
होइन, बाहिर आलोचना भएको छ नि तपाईँको मन्त्रीज्यू।
आलोचना कसको हुँदैन, जो काम गर्छ उसैको आलोचना हुन्छ। हिजोको सरकार यो देशलाई अस्त व्यस्त पोजिसनमा हामीलाई ह्यान्ड ओभर गर्नुभयो उहाँहरूले। चुनाव सकिसकेपछि पनि अन्तिम अवस्थामा 3 महिना 4 महिना बहुमत प्राप्त गरिसकेपछि उहाँहरूले सरकार सञ्चालनमा मतलब गर्नुभयो। यदि त्यही बेला हामीलाई ह्यान्ड ओभर गरिदिएको भए आज यो देशको यो सडक अवस्था हुने थिएन। स्वाभाविक छ, हामीले यो कम समयमा हामीले यो देश निर्माण गर्नलाई एउटा प्लानिङ गरेका छौँ। 5 वर्षको प्लानिङ हामीले गरिसकेका छौँ। अब हामी काम गर्ने मौका पाउँछौँ। यो आर्थिक मसान्तमा तपाईँ हेर्नुहोस्, हामी कहाँ कहाँ कुन कुन देशका राष्ट्रिय गौरवका कामहरू गर्न गइरहेका छौँ। काठमाडौँलाई व्यवस्थित गर्न हामी कहाँ कहाँ योजनाहरू बनाइसकेका छौँ, चाहे त्यो कोटेश्वर चौक होस्, चाहे त्यो नागढुङ्गा चौक होस्, यी सबै हामीले व्यवस्था गरिसकेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो काठमाडौँको व्यवस्था र व्यवस्थापन, तपाईँ यो आर्थिक मसान्तमा भित्र तपाईँले यस्तो व्यवस्थापन पाउनुहुन्छ कि न यहाँ ट्राफिक जामको हामी तपाईँले अर्को साल, म तपाईँलाई एउटा ग्यारेन्टीको साथ भन्छु, जति अहिले तपाईँ हेर्नुहुन्छ कलङ्कीमा, के भन्छ यो कोटेश्वरमा, साभिलमा तपाईँ पाउनुहुन्न। ल, यदि एक सालभित्र पाउनु भएन भने
एक सालभित्र अब काहीँ पनि ट्राफिक जाम हुँदैन, तपाईँ राजीनामा दिनुहुन्छ, ट्राफिक जाम पनि हुँदैन अब।
म राजीनामा दिन्छु, म राजीनामा दिन्छु। ल, हुँदैन। एक सालभित्र जुन व्यवस्थापन हामी गर्न गइरहेका छौँ त्यो भित्र अहिले कम्प्लिटली नै हुँदैन म भन्न सक्दिनँ, जबकि मैले गरेको प्लानिङ अनुसार काम सम्पन्न भयो भने, जस्तो कोटेश्वरमा हामीले बाइपास बनाउँदैछौँ, अहिले हामी सुरु गरिसकेका छौँ, अहिले नै सुरु गरिसकेका छौँ टेम्पोररी बाइपास, तर हामीले अन्डरग्राउन्ड बाइपास बनाउँदैछौँ कोटेश्वरमा। नागढुङ्गामा हामी 15 दिन पछाडि टेन्डरै गर्न गइरहेका छौँ। के भन्छ यो चाबिल चौकमा हामी जाम नहुने गरी हामीले प्लानिङ गरिरहेका छौँ। त स्वाभाविक छ, अहिले जतिको जाम हुँदैन। जाम त हेर्नुहोस् कहाँ छैन त, अमेरिकामा पनि जाम हुन्छ, चाइनामा पनि जाम हुन्छ। यसको मतलब मैले के मात्र भन्न खोजेको भनेदेखि हामी यो योजना अनुसार जस्तो अहिले अस्त व्यस्त छ, एक सालभित्र तपाईँ पाउनुहुन्न। ल
किनभने सडक बनाउने काम तपाईँको हो, राम्रो सडक बनाउनुपर्छ, फराकिलो सडक बनाउनुपर्छ, चिल्लो सडक बनाउनुपर्छ मान्छे खाल्टाखुल्टी हुनु हुँदैन। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ।
अब सुन्नुहोस् न, राम्रो सडक भन्नाले तपाईँ राम्रो कसलाई भन्नुहुन्छ? हामी 4 लेन बनाउन खोजिरहेका छौँ, अदालतबाट एसटी अर्डर आउँछ, सम्मान निर्णय, सम्मानित अदालतको निर्णय गर्नै पर्यो। हामीले विकासको बाधक मध्ये धेरै चिज छ, पूर्व सरकारहरूको गलत नीतिहरू पनि छ, गलत प्लानिङहरू पनि छ, र र र र अहिले जुन प्रकारले
अनि तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो नि विगतमा धेरै पटक। माधव कुमार नेपाल प्रधानमन्त्री भएकै हो, झलनाथ खनाल प्रधानमन्त्री भएकै हो, यसभन्दा अघि पनि बाबुराम भट्टराई भएकै हो, प्रचण्ड भएकै हो, मनमोहन अधिकारी भएकै हो, अनि
भएको हो, तर पहिले के थियो सुन्नुहोस्, पहिले के थियो सरकारलाई, यहाँ सुन्नुहोस्, यहाँका ब्युरोक्रेट्सहरूले सरकारको निर्देशन मान्न अस्वीकार गरेको थियो अघोषित रूपमा, किनभने सबैलाई के थाहा हुन्थ्यो कति दिनको सरकार हो।
केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बनिरहनु भएको छ अहिले।
त्यो कारणले सरकारले दिएको निर्देशन ब्युरोक्रेट्सहरूले पालना नगर्ने। तर यो अध्याय अब सकिसकेको छ। यो सरकार 5 वर्षको लागि बनेको सरकार हो। यो सरकार जनताको इच्छा अनुसार काम गर्न बनेको सरकार हो। यो सरकार सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन एउटा सपना देखाउनु भएको छ, त्यो सपना पुरा गर्न बनेको सरकार हो। तपाईँ ढुक्क हुनुहोस्, यो एक सालभित्र र यो 5 सालभित्र, यो 5 सालभित्र यो देशको अनुहार हामी चेन्ज गर्न गइरहेका छौँ। यो 5 सालभित्र नेपाली जनताको आय इन्कम, प्रति व्यक्ति इन्कम हामी
विदेशी पाहुनाको लागि मात्रै भनेर सडक बनाउने परम्परा अब तोड्नुहुन्छ।
तोड्छौँ। अहिले पनि तपाईँ जानुहोस्, अहिले पनि तपाईँ काम भइरहेको छ, अहिले पनि तपाईँ जानुहोस्, माइती घरमा जानुहोस्।
सधैँ तपाईँहरूले काम गर्नुपर्छ मान्छे। सार्क समिटको बेलामा अथवा बिमस्टेकको सम्मेलनको बेलामा मात्रै होइन, भारतीय प्रधानमन्त्री आउँदाखेरि अथवा चिनिया राष्ट्रपति आउँदाखेरि मात्र होइन मान्छे।
अब तपाईँ, मैले भनिदिएँ तपाईँलाई, यहाँ सुन्नुहोस्, मैले तपाईँलाई के भन्दैछु भने यो सार्क सम्मेलन उपरान्त सडकमा खाल्डाखुल्डी हुँदै हुँदैन त्यो म भन्न सक्दिनँ, तर भएको 24 घन्टाभित्रमा हामी त्यसलाई गराउँछौँ। सडक हो, स्वाभाविक ड्यामेज हुन्छ, कोही एक्सिडेन्ट हुँदाखेरि के हुन्छ के हुन्छ, तर क्वालिटीको सवालमा अब हामी कन्ट्रोल गर्छौँ। हो, तपाईँ कुरासँग एउटा म सहमत छु। हिजो अलिकति क्वालिटीमा यो मैले भन्नै पर्छ, हामीले जस्तो सोचेका छौँ यो सरकारले त्यस्तो हामीले पाइरहेका थिएनौँ र पाइरहेका थिएनौँ। त्यस कारणले हामीले नर्म्स चेन्ज गरेका छौँ, नयाँ नर्म्स ल्याएका छौँ। अब यो सरकारले नयाँ नर्म्स ल्याइसकेको छ, नयाँ नर्म्स अनुसार अब हामी काम गर्न गइरहेका छौँ।
तर जनताले के भनेका छन् भने मान्छे धेरै सडक विभागका कर्मचारीहरू घुटिया हुन्छन् भनेर मलाई भनेका छन् मान्छेहरूले।
कि त सुन्नुहोस्, म पत्रकार, सुन्नुहोस्, म पत्रकार मित्रहरूलाई तपाईँको यो मिडियाबाट अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले कहीँ क्वालिटीको काम पाउनु भएको छैन भने तपाईँहरूले हामीलाई खबर गर्नुहोस्, के गर्नुपर्छ कारवाही हामी गर्न तयार छौँ। हो, मैले हेरेँ, सुने, हेटौडामा पनि जनताले सडकबाट झिक्दै झिक्दै हातमा चलाइरहेको थियो। त्यो सडक विभागको काम होइन, अरू निकायको काम थियो, त्यो सडक विभागको काम होइन। एक काठमाडौँमा पनि मैले हेरेँ, मैले भोलिपल्ट निर्देशकलाई सोधेँ, भोलिपल्ट म आफै चेक गर्न गएँ, त्यस्तो केही पनि छैन। अहिले पनि त्यो सडक छँदैछ। हो, अब काम गर्दै गर्दाखेरि एक घन्टाभित्र तपाईँले उप्काउनु भयो भने त उप्किन्छ नि त्यो त। नउप्किकन तपाईँ काम गर्नुहोस्, तुरन्त हातले निकाल्नुहोस् त निस्किहाल्छ। एउटा कुरा के छ भनेदेखि यदि त्यस्तो कुनै ठाउँमा तपाईँहरूले हेर्नुभयो भने खबर गर्नुहोस्, म आउँछु र कुन प्राविधिक त्यहाँ काम गरिरहेको छ।
हामी खबरदारी बारम्बार गरिरहेने छौँ मान्छे, किनभने हाम्रो दायित्व र जिम्मेवारी हो।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद। तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले खबरदारी गर्नु भएन भने हो हामी बिग्रिन पनि सक्छौँ। त्यसैले त मैले तपाईँहरूलाई धन्यवाद दिन्छु कि जति नेगेटिभ लेख्ने छ लेखिदिनुहोस्, ताकि म अहिलेसम्म पनि गल्ती भएको छैन, भविष्यमा पनि गल्ती नहोस्। तपाईँले खालि मेरो प्रशंसा लेख्दै गर्दै गर्नुभयो भने गल्ती हुन सक्छ मबाट। त्यसैले तपाईँहरू खालि कहाँ कहाँ खराब काम छ, यो मन्त्रालय यो सबै खराब काम गरे त्यही मात्र देखाइदिनुहोस् न मलाई, म खुसी हुन्छु।
तपाईँ माधव कुमार नेपालसँग अनुगमन गर्न जाँदाखेरि आज तपाईँले छ नि जनताले घन्टौँ त्यहाँ बस्नुपर्ने अवस्था छ, हप्तौँ त्यहाँ जनताहरू त्यो हिलाम्मे सडकमा हिँडेका छन्। तपाईँ चाहिँ जुत्तामा छ नि हिलो लाग्यो भनेर टकटकाउनु पऱ्यो नि त, समाचार पनि आइसकेका छ नि भन्छु।
हेर्नुहोस्, यो समाचार कसरी आयो मलाई थाहा छैन। मेरो जुत्तामा हिलो होइन, ढुङ्गाका टुक्राहरू छिर्यो, किनकि म म्यान होलभित्र छिरेको थिएँ, म रोडमा होइन, जहाँ पानी बग्ने फोहोरहरू बग्ने छ त्यो भित्र हेर्न गएको थिएँ कि त्यहाँको काम ठिक छ कि ठिक छैन। तपाईँलाई त थाहा छ नि, म एउटा इन्जिनियर पनि हो। त्यो काम हेर्न भित्र छिर्दाखेरि सानो सानो ढुङ्गाहरू स्वाभाविक आउँछ, तर टकटकाएकै होइन। अब कसरी अब आउन दिनुहोस् न।
समाचार आइसक्यो, रघुवीर महासेठले आफ्नो जुत्तालाई टकटकाउनु भयो, सफा गर्नुभयो।
र यहाँ सुन्नुहोस्, जनताको सुन्नुहोस् न, जनताको नाउँमा ऋषि धमलाजीले नै यस्ता कुरा गर्न थाल्नु भने त फेरि अप्ठ्यारो हुन्छ।
जनताले चाहिँ महिनौ त्यहाँ त्यस्तो गन्तव्य हेरिरहेछन्, भोगिरहेछन्।
जहाँ म मेन हलभित्र थिएँ, हाम्रा श्रद्धेय वरिष्ठ नेता माधव कुमार नेपाल पनि हुनुहुन्थेन त्यो बेलामा। फेरि तपाईँले माधवजीको नाम भन्नुभयो। आज त फेरि
व्यङ्ग्य हानेको छ माधव कुमार नेपाल र रघुवीर महासेठको बिचको त्यहाँको अवस्थाको बारेमा।
होइन उहाँ उहाँ पनि उहाँको निर्वाचन क्षेत्र परेको हुनाले आज उहाँ पनि अनुगमन जानुभयो। आज संजोगले म पनि अनुगमन गएर हाम्रो जम्का भेट भयो थियो। त्यति हो, हामी प्लानिङ वेमा हामी गएकै होइनौँ। उहाँ आफ्नो टिम लिएर आउनुभएको थियो, म आफ्नो टिम लिएर गएको थिएँ र जोरपाटीमा भेट भयो। र जहाँ मैले मङ्गालभित्र छिरेको थिएँ र जहाँ फोहोरहरू नभनौँ, फोहोरहरू ठुलो मङ्गाल छ जहाँ पानीको सिपेज गइरहेको छ, त्यहाँ छिर्दाखेरि केही कामहरू अलि तलमाथि भएको छ कि भएको पनि रहेको छ, त्यही बुझेर मैले चेक गर्न भित्र छिरेको कि जुन मैले बाहिरको स्थिति देखेँ त्यो हाम्रो प्राविधिक कमी कमजोर होइन, काम गर्दै जाँदाखेरि हामीले निर्देशन दिनलाई मैले छिरेको। अब त्यहाँ त कोही जुत्ता टकटकाउने अवस्थै थिएन। माधवजी कहाँ पुगिसक्नु भएको थियो त हेर्नुहोस्। अब स्वाभाविक छ, अब मिडियाले लेख्छ, अब हामीले त्यो कुराहरूलाई मान गर्दैनौँ। अझै जति लेख्न छ लेख्नुहोस् तपाईँ सबै कुरालाई। अब यदि मैले टकटकाएको छु भने अरू बेलादेखि नटकटकाउला, फोहोरै लुगा लिएर हिँडौँला। त त्यो कारणले अब यस्ता यस्ता कुराहरू लेख्दाखेरि पनि अब खासै त्यो राम्रै कुरा हो, लेख्नुहोस्।
किनभने मन्त्रीहरू प्रधानमन्त्रीहरू अनुगमन गर्नुपर्ने आवश्यकता र बाध्यता हो, तर त्यो समाचार बन्नु पर्दैन मान्छे। तपाईँहरूको दायित्वै हो, प्रत्येक दिन तपाईँहरू जनताको घर दैलोमा जानुपर्छ, अनुगमन गर्नुपर्छ।
गइरहेको छु म मात्र होइन, ऋषि धमलाजी र ऋषि धमला टिमले पनि अनुगमन गर्नुपर्छ। होइन भने तपाईँ पत्रकारको यो पोस्टर लगाएर खालि कोठा कोठामा आएर कुरा गरेर काम छैन तपाईँहरूको।
होइन, म त अन the स्पटमै गएर बहस गरेको छु भन्छु, सडकमा गएर।
त्यही भन्दैछु म पनि जनतासँग मतलब जनता जान्न चाहन्छ, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले यति चिटिक्क लुगा लगाएर तपाईँ हिँड्नुहुन्छ, मन्त्रीहरूको धुले धुले लुगा हुन्छ, त्यो बेलामा मन्त्रीले जनतासँग सोध्न सक्छ नि, जनतालाई समाचार सम्प्रेषण गर्ने, सरकारलाई खबरदारी गर्ने। हेर्नुहोस् ऋषि धमलाजीको पोसाक कस्तो छ। तपाईँ पत्रकार हो कि अभिनेता हो छुट्याउन गाह्रो हुन्छ जनतालाई,
होइन, म पत्रकार हो भन्छु, ढुक्क हुनुहोस्। म हरेक ठाउँमा पुगेको छु जनताको समस्या समाधान गर्नको लागि, पुग्छु।
तर मलाई त तपाईँ पत्रकार होइन अभिनेता जस्तो लागिरहनु भएको छ।
म हिलाम्य सडकमा गएर बहस गर्न तयार छु तपाईँलाई राखेर, तर त्यो सडक छिटोभन्दा छिटो पिच हुनुपर्छ मान्छे।
तपाईँ ढुक्क हुनुहोस्। अब यो आर्थिक मसान्तभित्र नागढुङ्गा यो मेरो आफ्नो जुन चाहना छ यो ढिलोमा, अब चैत्र त अब धेरै लामो गयो, मैले निर्देशन दिएको छु कार्तिकभित्र हाम्रो डिजाइन अनुसार कम्प्लिटली जनताले डिजाइनले सोचे अनुसारको कार्तिक पनि धेरै महिना बाँकी छैन, अब मलाई चाहिँ चाहिए छ भनेर भनेको छु र म विश्वास छु म बनाउँछु।
यो जोरपाटी रोड कार्तिकसम्म
तपाईँले बनाउनुहुन्छ, तर thank you so much, समय दिनुभयो, लगातार काम गरिरहनुहोस्, राम्रो काम।
म पिच गर्छु। धन्यवाद, धन्यवाद। तर म भए पनि यो देशमा प्रधानमन्त्रीजीले जुन सपना हेर्नु भएको छ त्यो चाहिँ पुरा हुन्छ। र यसरी तपाईँले आफ्नो कुरा मलाई राख्नुभयो, मेरो कुरा तपाईँ सुन्नुभयो, त्यसको लागि म तपाईँ र तपाईँको सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much भन्छु।